नमस्कार, म राजेश गुरुङ, दार्जिलिङ लक्ष्य सामाजिक संस्थाबाट है। विशेष गरी आज च्यानल मार्फत यो दुई कुरा राख्नुको मुख्य उद्देश्य चाहिँ हिजो जुन प्रकारले एउटा दिल्लीको है एउटा जंगपुरा भन्ने ठाउँमा हाम्रो दार्जिलिङ निवासी मंगरजुङ अनि मिरिक निवासी दुईजना गोर्खे चेलीहरूको जुन प्रकारको निर्मम हत्याकाण्ड भएको छ, यस विषयमा चाहिँ हामी संस्थाको तर्फबाट चाहिँ घोर भर्त्सना गर्दछौँ। विशेष गरी है एउटा मिरिक निवासी मिना राई अनि मंगरजुङ निवासी शुजला गुरुङ प्रधानको जुन प्रकारको एउटा दिल्लीमा निर्मम हत्याकाण्ड भएको छ, यसको एकदमै जाँच हुनुपर्छ भन्ने चाहन्छौँ। हाम्रै भारत देशमा, भारतवर्षमा हाम्रो गोर्खे चेलीहरू यसरी बाहिर एउटा काम गर्नु जाँदाखेरि उहाँहरू आज सुरक्षित छैन है। यस विषयमा चाहिँ हामी एउटा दार्जिलिङको एउटा सांसद महोदय, हाम्रो प्रतिनिधिज्यूलाई पनि भन्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ, उहाँले पनि यस हत्याकाण्ड विषयमा चाहिँ एउटा हस्तक्षेप गरेर एउटा जाँच कमिटी बनाएर चाहिँ यसको सठिक जाँच होस् है। एउटा न्यायपालिकाले चाहिँ एउटा सठिक यसको एउटा पीडित परिवारलाई चाहिँ यसको न्याय दिएको होस्। किनभने योभन्दा अगाडि पनि एउटा दिल्लीमा हाम्रो गोर्खा जातिको हाम्रो दाजुभाइहरूको एउटा हत्या भइसकेको छ। त्यसको पनि एउटा जाँच एउटा सठिक ढङ्गमा पुगेर निर्दोष व्यक्तिले त्यसको सजाय पायो पाएन हामीले एउटा जानेका छैनौँ। र हामी एउटा संस्थाको तर्फबाट यही भन्न चाहन्छौँ कि दार्जिलिङमा एउटा नेताहरू, राजनेताहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि यस विषयमा एकदमै एउटा प्रेसर क्रिएट गरेर एकदमै यो हत्याकाण्डको चाहिँ एकदमै छानबिन होस्, यथाशीघ्र छानबिन भएर पीडित परिवारले चाहिँ न्याय पाएको हुनुपर्छ भन्ने चाहिँ हामी संस्थाको तर्फबाट चाहिँ भन्न चाहन्छौँ। र यसरी एउटा भारतवर्षभित्र हाम्रा गोर्खे चेलीहरू आज हामी भारतवर्षभित्र सुरक्षित छैनौँ भन्ने पनि यस घटनाबाट एउटा आभास भइरहेको छ। र कसरी किन एउटा हत्याकाण्ड भयो, दोषीहरूलाई यथाशीघ्र पक्रिएर चाहिँ एउटा कानुनको डोरीले छिटोभन्दा छिटो एउटा बाँधेको हुनुपर्छ। र यसको एउटा आउने दिनमा एउटा गोर्खा समाजले चाहिँ यो हत्याकाण्डको चाहिँ एउटा सठिक जाँच चाहिँ भएर एउटा गोर्खा समाजले चाहिँ यसको न्याय पाएको हुनुपर्छ भन्दै यस्तो एउटा दुःखको यो घडीमा यस दुई परिवार, एउटा गोर्खे चेलीहरूको यो दुई परिवारलाई ईश्वरले एउटा यस दुःखको घडीमा एउटा शोक संवेदना प्रकट गर्दै उहाँहरूलाई एउटा सहन शक्ति प्रदान गरून् भन्दै यो घटनाको हामी संस्थाको तर्फबाट एकदमै घोर भर्त्सना गर्न चाहन्छौँ।